एउटै व्यक्तिलाई मुटुको पनि समस्या छ, अन्य अन्य रोगको पनि समस्या छ, उहाँहरूले औषधि खाइरहनु भएको छ र ग्रामीण क्षेत्रमा बसेर, र मूलत उहाँहरूले देखाउने स्वास्थ्यकर्मीलाई हो, त्यहीँ हो लोकल एरियामा भने ती स्वास्थ्यकर्मी साथीहरूले त्यस्ता बिरामीहरूलाई औषधि र स्वास्थ्य सेवा प्रदान गर्दाखेरि के के कुरामा ख्याल गर्न जरुरी छ?
अब मुटु रोग मात्र लाग्छ भन्ने त छैन, तपाईँले भन्नुभएको थियो अरू रोग कमन रोगहरू पनि भइरहन्छ। मुटु रोगीलाई रुगाखोकी लाग्ला, ज्वरो आउला, दुख्ला, यस्ता कुराहरूमा प्रायःजसो रोगहरूमा चाहिँ मुटु रोगीले के भन्नुपर्छ भने मलाई मुटु रोग छ है, मैले यो यो दबाई खाइरहेको छु भनेर जानकारी गराउनु भयो भने उहाँ जो हुनुहुन्छ हाम्रो हेल्थ वर्कमा अथवा मेडिकलमा जो हुनुहुन्छ उहाँहरूलाई सजिलो हुन्छ। र हामीले के भन्छौँ भन्दाखेरि मुटु रोगीलाई चाहिँ दबाईहरू जे पाए त्यही नखानु भन्छौँ। विशेष गरी जस्तो मानव अब दुखाइ कुरा गरौँ, दुख्यो भने ज्वरो आयो भने सिटामोल चाहिँ खान मिल्छ, तर भनौँ न अरू ब्रुफेनहरू फ्लेक्सनहरू चाहिँ सकेसम्म नखाएकै राम्रो। पानी खानपर्छ होइन, आफूलाई हाइड्रेसन गर्नुपर्छ, तर धेरै पानी खाने, धेरै चाहिँ फ्लुइड पानी नै धेरै हुने गरेर सुन्निने नै गरेर पानी पनि खानु हुँदैन होइन। त्यस्तै गरेर आएर ज्वरोलाई चाहिँ छिटो उपचार गर्नुपर्छ, किन भन्दा ज्वरोले चाहिँ मुटुको अलिअलि भएको रोगलाई बढाइदिने, झ्याक्कै डिकम्पेन्सेट भन्छौँ हामीले, बिगारिदिने चान्सेस बढी हुन्छ। दुखाइलाई पनि कन्ट्रोल गर्नुपर्छ र कुनै पनि दबाई दिनुभन्दा अगाडि मुटु रोगी सँगसँगै किडनी के छ भनेर पनि पुरानो डकुमेन्ट्सहरू हेरेर गर्नुभयो भने ती कुराहरूलाई चाहिँ दबाई दिँदाखेरि सजिलो हुन्छ।
सजिलो हुन्छ।